र सभ्य बनाउनको निम्ति उपस्थित हुने र हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने आदरणीय कलाकार मित्रहरू, पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सर्वप्रथम त यो कार्यक्रममा उपस्थित भइदिएर कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुभएकोमा हृदयदेखि आभार व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। युथ फर युथ जापान भनेर आजभन्दा करिब 3 वर्ष पहिले हामी हाराजुकुको एउटा कोइनबाट सानो टिमले यसलाई सुरुवात गरेका थियौँ। हामी त्यसलाई विस्तार गर्दै पहिलो साधारण सभा, दोस्रो साधारण सभा सिबुयाको एसियन डाइनिङको हलबाट दोस्रो साधारण सभा गऱ्यौँ। त्यो बिचमा युथ फर युथ जापान, तत्कालीन युथ फर युथ जापान, हामी युथ फर अल, हाम्रो बन्द सत्रले युथ फर अल बनाएको छ। हामीले विधान संशोधन प्रस्ताव पारित गरेका छौँ। तत्कालीन युथ फर युथ जापानले त्यसपछि जापानमा हुने विभिन्न सामाजिक काममा सक्रियता जनाउँदै नेपालको, मुख्यतः नेपालको भूकम्प जाँदा हाम्रो जो जो टिम थियो, हाम्रो भित्रको टिम, हामी बाहिर नगइकन त्यो भित्रको टिमबाट प्रत्यक्ष रूपमा नेपालमा हामी जापानमा हुने नेपालीहरू युवाहरूले केही गर्नुपर्छ, त्यो गर्नु हाम्रो कर्तव्य हो, त्यसको लागि हामी केही गर्नुपर्छ भनेर हाम्रो टिमबाट भित्रैबाट हामी एउटा अभियान सञ्चालन गऱ्यौँ र त्यो अभियानले केही रकम सञ्चालन गरेर हामीले 3 जिल्लामा प्रत्यक्ष रूपमा, म भन्दिनँ हामी कुनै सङ्घ संस्था अथवा सरकारलाई हामी हस्तान्तरण गरेनौँ, प्रत्यक्ष रूपमा प्रभावित क्षेत्रमा त्यो हाम्रो आन्तरिक टिमबाट उठाएको सहयोग रकम थियो, त्यो तत्काल हामीले हस्तान्तरण गर्नुपर्छ र त्यहाँको जनताले राहत पाउँछन् भनेर हामी युथ फर युथ, तत्कालीन युथ फर युथ जापानको प्रतिनिधिको प्रत्यक्ष उपस्थितिमा दोलखा, गोर्खा र सिन्धुपाल्चोकमा युथ फर युथ जापानको साथीहरूको उपस्थितिमा हामीले प्रत्यक्ष आर्थिक सहयोग गरेका छौँ। प्रभावित परिवारलाई घर र ज्यान र धनको क्षति दुवै भएको परिवारलाई प्रत्यक्ष आर्थिक सहयोग र गोर्खाको एउटा स्कुलमा हामी स्टेसनरी सामग्री, ब्याग र त्यहाँको विद्यार्थीहरूको लागि झोला हामीले वितरण गऱ्यौँ र हामीले प्रत्यक्ष रूपमा। त्यसपछि हामी जापानमा धेरै सङ्घ संस्थाहरू स्थापना भएर हुँदै गर्दा हामी पनि आफ्नो आफ्नो व्यस्तता, जापानको व्यस्ततामा बिचमा हामी केही रूपमा अलिकति हराए जस्तो संस्था भएको थियो। फेरि हामी अहिले जापानमा भएका सबै युवाहरूलाई, सबै विचारमा आस्थावान युवाहरू, सबै विभिन्न जापान समाजमा विभिन्न सङ्घ संस्थाहरू छन्, विभिन्न सङ्घ संस्थामा आबद्ध, विभिन्न राजनीतिक सङ्घ संस्थामा आबद्ध र त्यस स्वतन्त्र रूपमा रहेका युवाहरू, सबैको समग्र युवाहरूको छाता सङ्गठनको रूपमा फेरि हामीले यसलाई विकास गर्नुपर्छ, युवाहरूलाई अगाडि ल्याउनुपर्छ र जापानमा आउने युवाहरूसँग सम्बन्धित समस्याहरूको बारेमा हामीले सामूहिक रूपमा हल गर्नुपर्छ भन्ने अभियानसहित फेरि हामीले आज बन्द सत्र सम्पन्न गरेका छौँ र नयाँ नेतृत्व चयन गरेका छौँ। बन्द सत्रले सर्वसम्मत रूपमा मलाई अध्यक्षमा निर्वाचित गरेको छ। मैले फेरि पनि बन्द सत्रको प्रतिनिधिहरूलाई यही घोषणा सभा मार्फत धन्यवाद ज्ञापन गर्न चाहन्छु र हामी तपाईँहरूको बिचमा यो युथ फर अल सबै युवाहरूको बिचमा हामी विशुद्ध सामाजिक काममा, विशुद्ध सामाजिक संस्थाको रूपमा हामीले अगाडि बढाउनेछौँ र हामीले गतिविधि गर्नेछौँ र तपाईँहरूको बिचमा फेरि हातेमालोको निम्ति सल्लाह सुझाव र सहयोगको निम्ति तपाईँहरूको बिचमा आउनेछौँ। यो पनि मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र नववर्ष 2017 को विशेष शुभकामना सहित आजको कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निम्ति सम्पूर्ण अतिथि र उपस्थित सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई अन्तिम समयसम्म उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र हाम्रो कार्यक्रमलाई, हाम्रो संस्थालाई सहयोग मात्रै नभएर सकारात्मक सुझावको निम्ति, आलोचनात्मक सुझावको निम्ति पनि म अपेक्षा गर्दै कार्यक्रम अन्तिम समयसम्म बस्दिन विनम्र अनुरोध गर्दै तपाईँहरू सबैलाई स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।